परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि न्युज अभियान टेलिभिजनलाई ओपन गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म आजको पञ्चाङ्ग र आजको राशिफल लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज 2074 साल भदौ महिनाको 9 गते शुक्रबार, नेपाल सम्मत 1137, योग सम्मत 38, इस्वी सम्मत 2017 अगस्त महिनाको 25 तारिक, आज शुभ योग। यसैगरी वर्षा ऋतु भाद्र शुक्ल पक्षको चतुर्थी तिथि राति 9:30 उपरान्त पञ्चमी तिथि, हस्त नक्षत्र अपराह्न 4:39 उपरान्त चित्रा नक्षत्र, वाणिज्यकरण 9:24 उपरान्त भद्राकरण। आज चन्द्रमा कन्या राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5:39 र सूर्यास्त साँझ 6:30 हुनेछ। आज राहुकाल अहिले बिहान 10:28 देखि 12:05 रहनेछ। राहुकाल रहेको समयमा शुभ कार्यको शुभारम्भ नगर्नु भनिएको छ र आज यात्राको लागि पूर्व र दक्षिण दिशाको लागि उपयुक्त मानिएको छ। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचर दाहिना परेको देखिएको छ। स्वास्थ्यमा आरोग्यता बढ्ने तथा कान्तिमा वृद्धि हुनेछ। आँट साहस तथा हिम्मत बढेर आउने र शत्रु पक्षलाई झुकाउन सकिनेछ। विपक्षीसँगको रणनीतिक खेलमा सफलता मिल्नेछ। अवसर तथा समयको सदुपयोगले प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। स्वकार्य तथा व्यवसाय वा जागिर आदि पेसामा राम्रो उपलब्धि तथा सफलता प्राप्त गर्न सकिनेछ। आज यहाँलाई हरियो रङ 6 अङ्कको उपयोग अनुकूल रहनेछ भने मा इन्द्रायणीको दर्शन वा स्मरणले थप मार्ग प्रशस्त गर्नेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आजको दिन अपेक्षित विषयमा नभएर पनि अर्कोतर्फ को काम बन्ने र केही उपलब्धि हासिल हुनेछ। गम्भीरताले विद्यार्थी वर्गले विद्यार्जनमा प्रगति गर्न सकिनेछ। बिट मार्न अलि कठिन पर्न सक्ने ग्रह गोचरको प्रभाव भएकोले आवश्यकता भन्दा बढी विषयमा प्रवेश नगरेको राम्रो हुनेछ। आज तपाईको लागि व्यवहारमा आत्मप्रशंसाको मनोभाव झल्किन सक्ने र मूल्याङ्कनमा रास आउन सक्ने ग्रह गोचर परेको छ। होसियारीले व्यवहार गर्नु उपयुक्त हुनेछ। अर्काको चियो चर्चोमा भुल्दा आफ्नै कार्य अधुरो रहन सक्ने तर्फ पनि ख्याल पुर्याउनु होला। आज यहाँको लागि 5 अङ्क रातो रङको उपयोग र मा इन्द्रायणीको भक्तिभाव शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा केही अडचनको सामना गर्न पर्ने गोचर परेको छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू बन्नेछन्। आज शुभेच्छुक एवं सहयोगीको कमी महसुस हुनेछ। आफ्नो वैचारिक सङ्कीर्णता बढ्न सक्ने सम्भावना पनि छ भने मानसिक द्वन्द्वको शिकार भइन सक्नेछ र पनि अनपेक्षित दिशाबाट विशेष काम बन्न सक्ने र केही लाभ मिल्न सक्ने देखिन्छ। मनलाई सकारात्मक तरिकाले सम्हाल्ने र सो कार्यमा प्रयत्नशील रहनाले सङ्घर्षबाट लाभ भने गर्न सकिनेछ। 4 अङ्क सेतो रङको उपयोग र मा सन्तोषीको श्रद्धा भक्ति आज यहाँको लागि शुभकर हुने देखिएको छ। कर्कट राशि।
कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढेर आएकोले सानातिना काममा सहजै सफलता मिल्नेछ भने नवीन कार्ययोजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह तथा उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यावसायिक प्रगति तथा लाभ हुने र सन्तुष्टि मिल्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ, साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ भने अभिष्ट कार्य सिद्धि हुनेछ। आज 3 अङ्क हरियो रङको प्रयोग गर्नु फापर हुनेछ भने कुमारी देवीको श्रद्धा भक्ति एवं दर्शन गर्नाले विशेष महत्त्वपूर्ण काम सम्पन्न गर्न मद्दत हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूल देखिएको छ। बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न, ख्याल गर्नुहोला। व्यावसायिक कार्यमा भने केही प्रगति हुने देखिएको छ, तथापि सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना पनि देखिएको छ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्ध विस्तारमा पनि सहज हुन जरुरी देखिएको छ। वाकवृत्ति हुनेहरूले अलि ख्याल पुर्याउन पर्ने दिन रहेको छ। संयमपूर्वक स्वकर्ममा रत रहनेहरूको लागि दिन ठिकै रहन सक्नेछ। आज यहाँको लागि 2 अङ्क सेतो रङको प्रयोग उपयुक्त रहनेछ भने कुमारी देवीको श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बढ्न सक्ने छ भने मिठो खानेकुरा प्राप्त हुन सक्नेछ। विशेष काममा अवरोधको बावजुद व्यवसायबाट धन लाभ एवं भौतिक सुख र आफन्तजनबाट प्रशंसा प्राप्ति हुने छ। अभिष्ट कार्यमा सफलता मिल्न सक्ने गोचर रहेको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक कार्यक्रम आदिमा पनि सरिक हुन पाइन सक्नेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्ने सम्भावना पनि देखिन्छ। आज यहाँलाई एक क्रम सङ्ख्या रातो रङको प्रयोग एवं इष्टदेवको साधना बढाउनु उपयुक्त हुनेछ। दर्शकवृन्द, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, कोलाइटिस, आइबिएस, जन्डिस, अल्सर, पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, फिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन अनपेक्षित रूपमा विभिन्न खालका अपयशको सामना गर्न पर्न सक्छ। एकाएक खर्चको वृद्धि हुने र कर्जो टार्न धौधौ पर्ने तथा नहुने काममा बढी मन जाने हुन सक्नेछ। अगाडि सारिएको काममा बाधा विघ्नता आयो भन्दैमा हताश भइहाल्न भने परिहाल्दैन। सङ्घर्ष एवं अधिक परिश्रमले अपेक्षा गरिएको क्षेत्रमा केही लाभ हुन सक्नेछ। मठ मन्दिरको दर्शन, तीर्थको यात्रा एवं मान्यजनलाई भेटघाट गर्ने आदिमा खर्चको सदुपयोग गर्नाले प्रतिकूल ग्रह फल कम गर्न मद्दत हुनेछ। आज देवी भुवनेश्वरीको दर्शन भक्ति गर्नु तपाईको लागि उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवरोधको बावजुद पनि केही हदसम्म आयप्रद देखिएको छ। सो कार्यमा लगनशील रहनाले व्यवसायबाट उपलब्धि लिन सकिनेछ। औकात एवं स्तर अनुसार समाज सेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यश कीर्ति वृद्धि हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बन्ने र आफन्तीको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ। ग्रह अवरोधलाई निवारणको लागि मा इन्द्रायणीको स्तुति गर्नु शुभप्रद हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुने खालको रहेको छ। व्यापार व्यवसायबाट राम्रै आर्थिक उपलब्धि गर्न सकिनेछ। जागिर एवं राजनीति तथा समाज सेवाको क्षेत्रमा थप जिम्मेवारी मिल्न सक्नेछ। उच्च वर्ग तथा पदस्थ व्यक्तिहरूसँगको भेटघाटले महत्त्वाकांक्षी पनि बनाउनेछ। विशेष विषयको योजनाको बारेमा विचार विमर्श हुन सक्नेछ। यहाँलाई आज 1 अङ्क रातो रङ अनुकूल रहनेछ भने अपेक्षित उपलब्धिको लागि मा इन्द्रायणी वा सन्तोषीको श्रद्धा भक्ति गर्नु अझ प्रभावकारी हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन ईर्ष्यालु तथा कमजोरी खोज्नेहरू सक्रिय देखिने सम्भावना भएकाले सावधानी अपनाउन पर्न सक्नेछ। त्यस्तै मिथ्या आरोप आइलाग्न सक्ने सम्भावना भएकोले होसियारी जरुरी हुनेछ। सुरु सुरुमा भयत्रासको वातावरण सिर्जना भए पनि सकारात्मक सोच तथा व्यवहारले परिणाम भने सुखद ल्याउन सकिनेछ। प्रयत्न गर्नुहोला। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पर्ने सम्भावना पनि देखिएको छ। आस्तिक भावना वृद्धि हुनाले धर्म कर्म बढ्ने तथा धर्म प्रभावले धन लाभ पनि हुनेछ। आज यहाँलाई 9 अङ्क पहेँलो तथा सेतो रङको प्रयोग र कुमारी देवीको स्तुति विशेष फलकारक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन त्यति सहज देखिएको छैन। स्वास्थ्यमा गडबडी हुन सक्ने र गरिरहेको काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्ने र हानि नोक्सानी बेहोर्नु पर्न सक्ने सम्भावना छ। ख्याल पुर्याउनु होला। बल जबरजस्तीले पश्चाताप पर्न सक्नेछ। कसै कसैलाई आकस्मिक रूपमा सोच योजना नभएको तर्फको काम बनेर उपलब्धि मिल्ने तथा 8 अङ्क रातो रङ शुभ हुनेछ भने रोगीको सेवाले पुण्य प्राप्ति मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन भौतिक सुख सुविधा एवं सेवा सत्कार मिल्ने खालको ग्रह गोचर रहेको छ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्ध सुमधुर हुनेछ। विवाह योग्य विवाह युवतीको लागि उपयुक्त स्थानबाट विवाह प्रस्ताव आउन सक्ने सम्भावना छ। देश तथा विदेशको यात्राको पनि समय देखिन्छ। व्यापार व्यवसायबाट लाभ र आफन्तजनको सहयोग मिल्नेछ। नोकरी आदिमा पनि ग्रहले राम्रो साथ दिएको छ। आज यहाँको लागि 7 अङ्क सेतो रङको उपयोग अनुकूल रहनेछ भने विपरीत लिङ्गीसँग उपहार व्यवहार गर्नु पाप सिद्ध हुन सक्नेछ। त दर्शक महानुभाव, यो थियो आजको राशिफल। यहाँहरूले यो टेलिभिजन मार्फत दैनिक रूपमा यो भविष्य दिग्दर्शन कार्यक्रम हेर्नको लागि यो न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै यो कार्यक्रममा यहाँहरूले कुनै जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने newsabhiyan.com@gmail.com तथा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने फेसबुक मार्फत पनि यहाँहरूले आफ्नो सम्पर्क विस्तार गर्न सक्नुहुनेछ। त्यसको लागि ज्योतिष दीपक गुरु नामको फेसबुकलाई लाइक गरेर सम्बन्ध कायम गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, भोलि पनि पुनः म पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यति जेलको लागि आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।